दर्शकवृन्द नमस्कार। यतिखेर हामी खेलकुद मैदान रङ्गशालामा छौँ। विशेष गरी गोर्खा जिल्लामा, गोर्खा जिल्लाका लागि निर्वाचन प्रहरीमा खटिनुभएका निर्वाचन प्रहरीहरूले निर्वाचन प्रहरीमा ट्रेनिङ लिइरहनु भएको छ र यतिखेर चाहिँ निर्वाचन प्रहरीले निर्वाचनमा के गर्नुपर्छ भन्ने अभ्यास कार्य चाहिँ आज देखाइरहनु भएको छ। यतिखेर पनि हामी रङ्गशाला खेलकुद मैदानमा नै छौँ। विशेष गरी बाँकी भिडियो हातेमालो टिभीबाट। यति बेला भने निर्वाचनमा निर्वाचन प्रहरीले गरिने अभ्यास डेमो चाहिँ आज यस रङ्गशालामा देखाउन गइरहनु भएको छ। यहाँ निर्वाचनमा जस्तो हुन्छ जस्ताको तस्तै गराइरहनु भएको छ, हेर्न सक्नुहुनेछ। यहाँभित्र जाने ठाउँ, हतियार निषेध, मोबाइल निषेध, हतियार निषेध, धुम्रपान।
निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा यो मतदान स्थलको स्ट्रक्चर कस्तो हुन्छ, त्यो मतदानमा आउने मानिसहरूलाई कसरी हामीले भित्र छिराएर मतदान गर्छौँ, मतदान प्रक्रियामा सामेल गर्छौँ भनेर एउटा डेमो, जुन एउटा मतदान स्थलमा के हुन्छ, कसरी प्रहरीले ड्युटी गर्छ, कसरी निर्वाचन प्रहरीले ड्युटी गर्छ र त्यहाँ हुने मतदान अधिकृत उम्मेदवारका प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू कहाँ बस्छन् र के के काम गर्छन् भन्ने यहाँबाट हामीले आज ड्राई रिहर्सल जस्तो यो
गराउने लाइनमा निर्वाचन प्रहरी र नेपाल प्रहरी दुवैजनाले प्रत्येक लाइनमा आउनुभएका महिला पुरुषलाई छुट्टै लाइनबाट मतदान स्थलमा लैजान निषेध गरिएका कुराहरू चेक जाँच गरेर बिस्तारै मतदान स्थलभित्र प्रवेश गराउनुहुनेछ।
बिस्तारै बिस्तारै एक एकचोटि ढिलो नगर्नु है, बिस्तारै बिस्तारै के लगातार नगर्नु, त्यहाँ ठुलो लाइन हुन्छ, बिस्तारै बिस्तारै हो गर्दै जाँदै गइसकेपछि
पछाडि देखिन्न भने पछाडिको उठ्नुहोस्, उठेर हेर्नु। यहाँ देख्नुभएको छ सबैभन्दा पहिला यहाँ मतदाताको यो लाइन छ यता, त्यसपछि यहाँ त्यहाँबाट चेक जाँच गर्छन्। त्यो चेक जाँच उहाँहरूको मत हाल्नु भोटर आइडी कार्ड छ कि छैन त्यो त्यहाँ चेक गरेर यहाँ अगाडि आउँछन्। यहाँ अगाडि देखिरहनु भएको छ, यहाँ त्यहाँ चाहिँ निर्वाचन त्यो उम्मेदवारका राजनीतिक दलका प्रतिनिधि निर्वाचन अधिकृतहरूले त्यहाँ रुजु गर्नुहुन्छ, त्यो भोटर लिस्टमा आफ्नो नाम छ कि छैन त्यो चाहिँ रुजु गरेको त्यहाँ अगाडि हेर्नु।
मतपत्र नामाले रुजु भइसकेपछि मतपत्र लिइन्छ, निर्वाचन अधिकृतको सिग्नेचर भएको मतपत्र लिइन्छ र त्यसपछि आफ्नो यो निर्वाचन आयोग लेखेको ब्यानरले घेरिएको उस गोप्य मतदान भन्छ। गोप्य मतदानमा आफ्नो मत खसाली छाप लगाइन्छ, आफूले इच्छाएको चुनाव चिन्हमा छाप लगाइन्छ।
ल यस मतदान स्थल मतदान केन्द्रको नमुना मतदान केन्द्रको अभ्यास कार्यक्रममा निरीक्षण गर्न तपाईहरुसँग अन्तर्क्रिया गर्न आउनुभएका गोर्खा जिल्लाका प्रमुख जिल्लाधिकारीज्यू, राष्ट्रिय अनुसन्धानका गोर्खा जिल्लाका प्रमुखज्यू, सशस्त्र प्रहरी बल 29 नम्बर गुल्म हेकुवाका प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षकज्यू, प्रहरी निरीक्षकज्यू, सम्पूर्ण हाम्रो जेसिओ साहबहरू, प्रहरी हवलदार तथा जवान र तपाईँहरू तालिम गर्न छनौट हुनुभएका निर्वाचन प्रहरी सम्पूर्ण साथीहरू, मैले यो नमुनाको सन्दर्भमा, मतदान स्थलको सन्दर्भमा अरू कुरा प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुहुन्छ, तर मैले क्लासकै हिसाबले, सुरक्षाको हिसाबले म तपाईँहरूलाई अब यहाँ स्रोत साधनले आज खासमा यो डोरीमा यो डोरी हुँदैन, फेरि त्यो दिन पनि यही डोरी प्रयोग गर्नुहोला, जुटको डोरी हुन्छ। जुटको डोरी भएन भने जाँदाकै दिन तपाईँले निर्वाचन अधिकृतलाई जुटको डोरी ल्याउनुहोस् भन्नुहोस्, मिल्छ, केही फरक पर्दैन, राम्रो कामको लागि। हामीले वाट्सएपमा फोटो पठाउनुहोस् भन्दा तपाईँहरूले यसरी चाहिँ यो त एउटा नमुनाको लागि आज हामीले जुटकै प्रयास गर्दै थियौँ, थोरै समय अभाव अथवा विविध कारणले यो सम्भव भएन, नत्र आज जुटै राख्ने कुरा थियो। यो एउटा लाइन हुँदैन, यहाँ तिनवटा लाइन हुन्छ जुटको, यो तिनवटा लाइन हुन्छ। अब रह्यो यहाँ यो बाँस हुन्छ, यो फलाम होइन, फेरि यही सिक्नु होला। यो त हामीसँग अनुसन्धान गर्नको लागि अहिले तत्काल बाँस अब गुरुबारले भेटेनन्, तत्काल छिटोको लागि चाहिँ अहिले त्यही सिक्नु होला। फेरि रड खोज्दै हिँड्नु होला, मतदान स्थलमा रड गाड्न पाइँदैन। त्यस कारणले अर्को बाँस, यो फलाम, यस्तो फलाम गाड्ने, लट्ठी गाड्ने गर्न हुँदैन, बलियो बाँस गाड्नु पर्दछ। जति बलियो पर्खाल भयो, जति घेराबेरा राम्रो भयो, खेती त्यति जोगिन्छ भनेर बुढापाकाले भनेको याद छ कि छैन? हो, बारबेर गर्यो भने राम्रो हुन्छ भनेको जस्तै तपाईँले त्यो दिन फेरि कतिपय ठाउँमा अघिल्ला चुनावको हाम्रो अनुभवले लट्ठी गाडेको पनि छ, अनि तत्काल फेरि माथिबाट आदेश आएर चेन्ज गर्दा हतार हुन्छ, त्यो नगर्ने। अर्को कुरा ज्येष्ठ नागरिकहरूलाई यहाँ पढाइ भइसक्यो होला, ज्येष्ठ नागरिक, बिरामी, दीर्घ रोगीलाई पहिलो प्राथमिकता दिने। अर्को मतदान स्थलमा यो अलि हाइट हुन्छ, यो चाहिँ छाप लगाउने चिन्हमा चाहिँ तपाईँहरूले यहाँ बस्ने प्रहरीले, यो चाहिँ मैले प्रहरीलाई भने, फेरि प्रहरीले यसो यसो गर्दै हेर्दै गर्ने होइन, विवाद आउँछ, यसो यसो आँखा कोल्टे गर्दै हेर्ने फेरि त्यही मतपत्र च्यात्ला, तर उसले हालेको हुन त यो अग्लो हुन्छ, देखिँदैन, अहिले यहाँ होचो नमुना छ, तैपनि मान्छेलाई शङ्का हुनसक्छ प्रहरीले हेऱ्यो भनेर, तर फेरि त्यहाँ कागजै च्यात्न थाल्यो कि अथवा बाक्सालाई हान्न थाल्यो कि, त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्दछ। हाम्रो प्रहरीले नै गर्छ र तपाईँहरूले पनि समान दायित्व हो, समान कर्तव्य हो। अब कोही कसैले यहाँ मतपेटिकै लिएर फोड्न थालिसक्यो यसरी, अब के गर्ने, यस्तो अवस्थामा के गर्ने भनेको छ गुरुबाले। अब त्यस्तो गर्न नदिने, गर्नै नदिने, गर्यो भने मान्छेलाई समातिहाल्ने, नियन्त्रणमा लिइहाल्ने र पहिलो मतपेटिकाको सुरक्षा। मान्छेलाई यहाँ गुरुबालाई मैले भने मान्छे नियन्त्रण लिने तरिका नि सिकाउनु, छोरी मान्छेलाई, महिलालाई महिलाले, पुरुषलाई पुरुषले, तर कहिलेकाहीँ पुरुषै छैन भन्यो भने महिलाले पुरुषलाई गरे पनि हुन्छ, केही फरक पर्दैन, राम्रो काम गर्न। तर मतपेटिका लिएर जाने, तोड्ने, फोड्ने काम गर्न दिनु हुँदैन। प्रहरीलाई सहयोग गर्ने, समात्ने, झडप हुन थाल्यो भने छेक्ने, पहिलो चरणमा छेक्ने, हुनै नदिने, हानाहान हुन नदिने। तर अब हानाहान हुन थाल्यो, बवाल हुन थाल्यो भने प्रहरीले यथोचित एक्सन लिन्छ, के गर्नुपर्ने गर्छ, तर प्रहरीलाई सहयोग तपाईँले गर्ने हो। सुरक्षामा यही भन्छ नि, आफ्नो जिउ ज्यानको समेत प्रवाह नगरी म शान्ति सुरक्षा प्रदान गर्नेछु भनेर भनिहाल्छ, बुझ्नुभयो? हो। त्यस कारणले तपाईँहरूको त्यो दिनको ध्यान भनेको विशेषतः यहाँ लाइन मिलाउने, अर्को बाहिर कहीँ कतै हानाहान यताउता हुन थाल्यो भने सुरक्षाकर्मी सँगसँगै सुरक्षाकर्मीलाई साथ दिने, यदि बवाल हुन थाल्यो भने प्रहरीको आदेश बमोजिम मान्छे नियन्त्रणमा लिने र मतपेटिकालाई सुरक्षित गर्ने, मतपेटिकालाई फोड्न तोड्न नदिने। जस्तै त्यहाँ हुने खतराहरू जस्तै मसी खनाइदिन सक्छन् कसैले, राम्रोसँग चेक गरेन भने, राम्रोसँग चेक गरेन भने पानी खनाइदिन सक्छन्, राम्रोसँग केही गरेन भने केही गुजरो मुजु गरेर हानाहान गर्न सक्छन्, त्यही च्यातिदिन सक्छन्, सक्छ सक्दैन? ल, त्यस कारणले मान्छे नियन्त्रण लिने कला हाम्रो गुरुबाहरूले सिकाउनु। मैले गुरुबाहरूलाई भने त्यो कोर्समा छ कि छैन, छैन भने पनि छेक्ने र मान्छे नियन्त्रणमा लिने सिकाउनु। अर्को एलर्ट हुने, मोबाइल तपाईँहरूले खेलाउनै पाउँदैन त्यतिखेर है। ल यिनै कुराहरू हो। यो मतदान स्थलको यसरी चाहिँ राम्रोसँग घेराबेरा, सुरक्षित, महिला, प्रहरी, वृद्ध अनि मतपेटिका लाइन जस्ता कुराहरू तपाईँहरूले राम्रोसँग गर्नुहोला। मैले केही सम्झेका कुराहरू तपाईँहरूलाई भने त्यहाँ पनि प्रहरी हुन्छ, यो रुजु गर्ने ठाउँमा पनि प्रहरी हुन्छ। तपाईँहरू एउटाले अर्को मतपेटिका च्यात्न सक्छ, च्यात्न सक्छ। त्यस कारणले यी कुराहरूमा तपाईँहरूले ध्यान दिनुहोस्। हामी अब प्रमुख जिल्ला अधिकारीज्यू पनि आउनुभएको छ, उहाँबाट पनि केही निर्देशन हुन्छ। छुटपुट कुरा त हामी फेरि पनि भनौँला। तपाईँहरूलाई यति भन्दै मैले मतदान स्थलको बारेमा, तपाईँहरूको कर्तव्यको बारेमा, तपाईँहरूको दायित्वको बारेमा मैले यहीँ अन्त्य गरेँ। धन्यवाद। जय नेपाल।
धन्यवाद एसपी साहब। यहाँ उपस्थित जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षकज्यू, सशस्त्र प्रहरी नायब उपरीक्षकज्यू, राष्ट्रिय अनुसन्धानका प्रमुखज्यू, डिएस साहब लगायत उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम त तपाईँहरूसँग मेरो आज पहिलो अब भेटघाट हो। तपाईँहरूको सुरुदेखि सबै इन्फर्मेसनहरू, तपाईँहरूले तालिम कसरी लिइरहनु भएको छ, तपाईँहरूको विषयहरू के छ भन्ने कुराहरू यस हिसाबले रिपोर्टिङ मलाई निरन्तर रूपमा गरिरहनु भएको छ। त्यसैले सबभन्दा पहिले त तपाईँहरूलाई म निर्वाचन प्रहरीमा छनौट हुनुभएकोमा म हार्दिक बधाई दिन्छु र तपाईँहरूले चाहिँ यो ऐतिहासिक जिम्मेवारी प्राप्त गर्नुभएको छ निर्वाचन प्रहरीको। यसको लागि तपाईँहरूको सफलताको म शुभकामना दिन चाहन्छु। निर्वाचन अब प्रहरी भनेको प्रहरीको एउटा सहयोगी भूमिका निर्वाह गर्ने तपाईँले त्यो बुझ्नुपर्छ। तपाईँहरू मतदान केन्द्रमा खटिने हो र मतदान केन्द्रमा खटिँदाखेरि त्यहाँ नेपाल प्रहरीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सहयोगीको भूमिका निर्वाह गर्ने हो। उहाँहरूले भनेअनुसार तपाईँहरूले काम गर्ने हो। उहाँहरूको अन्तर्गत रहेर, उहाँहरूको आदेश अन्तर्गत रहेर, नेपाल प्रहरी आदेशमा रहेर तपाईँहरूले काम गर्नुपर्छ। र अर्को के छ भन्दाखेरि निर्वाचन प्रहरीमा तपाईँहरू नियुक्ति भइसकेपछि तपाईँहरूको ठुलो अब जिम्मेवारी छ, तपाईँहरूको अनुशासन छ, आचरणमा बस्नुपर्ने हुन्छ। त्योभन्दा बाहिर गयो भनेदेखि अघि एसपी साहबले भने जस्तो कानुनी कारबाहीको दायरमा कठोरभन्दा कठोर कारबाहीको दायरा पनि पर्न सकिन्छ। त्यसले गर्दाखेरि आफू अनुशासनमा बस्नुहोस्, आचरणमा बस्नुहोस् र चेन अफ कमान्ड भन्छ, आदेश अन्तर्गत रहेर तपाईँहरूले काम गर्नुहोस्। यो कुराहरू म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अघि तपाईँले यहाँ नमुना मतदानको अभ्यास तपाईँले हेर्नुभयो, हुने यस्तै नै हो होइन? के अरे अब चाहिँ के अरे चाहिँ मतदाताहरू आउनुहुन्छ, आफ्नो मतदाता नामले नाम भएकाहरू आफ्नो चाहिँ अब सिरियल नम्बरसहित उहाँहरू आउनुहुन्छ। त्यहाँ चाहिँ अब मतदान प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, राजनीतिक दलका उम्मेदवारका प्रतिनिधिहरू हुनुहुन्छ, निर्वाचनमा खटिएका कर्मचारीहरू हुनुहुन्छ, छाप लाउने मतपेटिकाहरू हुन्छ। यही सिलसिलाबारे त हुने कुराहरू हामीले के अनुमान गर्छौँ भन्दाखेरि यो शान्तिपूर्ण तरिकाले हुन्छ। यो कुराहरूमा हामीले चुस्त दुरुस्त हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन? त्यसको लागि तपाईँहरू अनुशासित भएर, मर्यादित भएर आफ्नो जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहोस्। त्यो गर्दाखेरि कुनै समस्या हुँदैन होइन? त्यसले गर्दाखेरि अघि भने जस्तो हामीले चाहिँ अब मतदानमा खटिने यो मतदानको चाहिँ सम्पूर्ण अब चाहिँ व्यवस्थापन कुराहरूदेखि लिएर यो मतदान कुरालाई सम्पन्न गर्नको लागि खटिने सबैभन्दा जिम्मेवार के हो भन्दाखेरि मतदान अधिकृत हुन्छ। मतदान अधिकृत अन्तर्गत रहेर चाहिँ अब त्यहाँ चाहिँ अब विभिन्न सुरक्षा निकायका चाहिँ अब कर्मचारीहरू, अब त्यो निर्वाचन प्रहरीहरू लगायत सम्पूर्ण कुराहरू हुन्छन्। तपाईँहरूको जिम्मेवारी के हो भन्दाखेरि चाहिँ मतदानलाई सुरक्षित हिसाबले कसरी चाहिँ अब चाहिँ मतदान कार्य सम्पन्न गर्ने र मतपेटिकालाई सुरक्षित हिसाबले चाहिँ अब निर्वाचन अधिकृतको कार्यालय भनेको यहाँ चाहिँ गोर्खामा छ, त्यहाँनिर कसरी चाहिँ ल्याउने भन्ने कुराहरू तपाईँहरूको जिम्मेवारी त्यति हो। यसको लागि तपाईँहरू अब विभिन्न अब भूमिकाहरू आउनुभएको छ। तपाईँहरूलाई चाहिँ अब चाहिँ अब यहाँ तालिम पनि प्रदान गरिएको छ। हामीले सिकाउने त्यही हो, त्योभन्दा बडा अरू केही होइन, होइन? र त्यो भित्र रहेर चाहिँ यहाँहरूले आफ्नो कामहरू गर्नुहोस्, अनुशासित मर्यादित होइन भएर चाहिँ तपाईँहरूले काम गर्नुहोस्। यसले गर्दा के छ भन्दाखेरि तपाईँहरूले आफ्नो पालामा, आफ्नो खटिएको मतदान स्थलमा शान्तिपूर्ण हिसाबले, मर्यादित हिसाबले र चाहिँ एउटा सुरक्षित वातावरणमा चाहिँ एउटा मतदान कार्य सम्पन्न गर्यो भन्ने खालको त्यो खालको चाहिँ एउटा इमेज दिने हिसाबले काम गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अब यहाँ विभिन्न अब चाहिँ के अरे अब तपाईँहरूलाई चाहिँ अब ठाउँमा अब हामी खटाउँछौँ। खटाइसकेपछि त्यहाँ तपाईँहरू के भन्ने कुराहरू अहिले चाहिँ यो तालिमको दौरानमा तपाईँहरूको चाहिँ अब भूमिकाहरूको बारेमा सबै कुराहरू सिकाउनै हुन्छ गुरुबाहरूले। त्यो भित्र रहेर, त्यो निर्देशनभित्र रहेर तपाईँहरूले काम गर्नुहोस्। र चाहिँ के हो भन्दाखेरि चाहिँ यो अब ड्युटीमा खटिएपछि हामीले कता कता सुनेका छौँ, त्यो मादक पदार्थ सेवन गर्ने, नचाहिँदो कुराहरू चाहिँ अब सामाजिक सञ्जालहरूमा कुराहरू चाहिँ राख्ने होइन, अनुशासनभन्दा बाहिर त्यो काम चाहिँ नगर्नुहोस्। त्यो भयो भन्दाखेरि चाहिँ फेरि चाहिँ यो निर्वाचनको बेला चाहिँ फेरि त्यो बनादाखेरि चाहिँ तपाईँहरूलाई फेरि कारबाहीको चाहिँ फेरि चाहिँ अब कडाभन्दा कडा कारबाहीको चाहिँ अब तपाईँहरूलाई चाहिँ गर्नु अवस्था नहोस् होइन। त्यो कुराहरू यो भित्र रहेर तपाईँहरूले काम गर्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू हामीलाई अब तपाईँलाई चाहिँ एउटा डर देखाउने, तपाईँलाई यस्तो भन्ने कुराहरू मात्रै होइन, तपाईँहरूको हामी संरक्षक पनि हो। तपाईँहरूलाई एउटा नियुक्ति दिइसकेपछि तपाईँहरू आफ्नो पेसागत मर्यादाभित्र रहेर तपाईँले काम गर्छ, हामी संरक्षण पनि गर्छौँ। तपाईँलाई कसैले चाहिँ अब नगरोस्, तपाईँले आफ्नो ड्युटी जिम्मेदारपूर्वक निर्वाह गर्नुहोस्, त्यो कुरामा हामी संरक्षण पनि गर्छौँ, सहयोग पनि गर्छौँ, सल्लाह सुझाव पनि दिन्छौँ होइन। तर के हो भन्दाखेरि तपाईँ आफ्नो मर्यादाभित्र रहेर काम गर्नुहोस् भन्ने म अनुरोध चाहन्छु। र तपाईँहरू खटेको ठाउँमा हामी अब विभिन्न अब ठाउँहरूमा सुरक्षाकर्मीहरू परिचालन भइसकेको छ। पछि हामी पनि त्यसपछि तपाईँहरू खटेको ठाउँमा अनुगमन गर्छौँ। त्यसले गर्दा यो भित्र रहेर हामी काम गरौँ। यो सबैको सामूहिक जिम्मेवारी हो निर्वाचन। यो निर्वाचनलाई सम्पन्न गर्ने तपाईँ हामी सबैको सामूहिक जिम्मेवारी हो। सामूहिक तरिकाले यसलाई सम्पन्न गरौँ र यो निर्वाचनलाई चाहिँ एउटा सफलतापूर्वक सम्पन्न गर्नमा तपाईँहरू सबैको साथ सहयोग रहोस् भन्ने मैले अपेक्षा गर्दै चाहिँ तपाईँहरूको यो तालिम चाहिँ छ कति 27 गतेसम्मको जुन चाहिँ तालिम कार्यक्रम छ यो चाहिँ सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभेच्छा समेत प्रकट गर्दै यो भनाइबाट म यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र